डन आयो डन शैलीमा कालो मोसो दल्नको लागि एउटा दलित शिल्पी समुदायको, दलित शिल्पी समुदायको अब गरिब चेलीमाथि उनले जुन हुल हुज्जत र ज्यादती गरेकी छिन्, धन्न मुद्दा कमजोर लगाइएछ। अभद्र व्यवहारको मुद्दा मात्रै हो त्यो, त्यहाँ त हुल हुज्जतको मुद्दा हुन सक्थ्यो, अरू धेरै मुद्दाहरू बन्न सक्थे। मैले सुनेको चाहिँ के भने मुद्दा थप्नको लागि लक्ष्मी गदाल र किशोर खतिवडाको वकिल गएका थिए। कानुन हातमा लिएर असामाजिक तरिकाले, असभ्य तरिकाले जुन ढङ्गको गतिविधि भएको छ सृजनाबाट, त्यो सभ्य समाजले किमार्थ पचाउन सक्दैन। लक्ष्मीले स्पष्ट रूपमा भनेकी छिन्, त्यहाँ 10 लाखे खेल भयो, चिरिच्याट्ट बनाएर सोह्र श्रृङ्गारले युक्त बनाएर बेहुलीको परिधानमा, बेहुलीको भेषमा लेडी डनहरू कहाँ छिन् त्यो अरेन्ज कलरवाली भनेर हामीले भनेको सुन्तले रङको ज्याकेट लगाउने, हेलमेटले टाउको छोपेकी, मास्कले मुख छोपेकी।
आदरणीय दर्शकवृन्द नमस्कार, युनि आयन मिडियामा यहाँहरूलाई स्वागत छ। म शम्भु घिमिरे। आज म पुण्य गौतम सरसँग एउटा यस्तो समसामयिक विषयमा कुरा गर्न गइरहेको छु, जस्तो लक्ष्मी गदाल र किशोर खतिवडाको जुन अहिले चलिरहेको भाइरल विषय छ, यो विषयमा सृजना वाग्ले कसरी मुछिएर उहाँ केही समय जेल पनि पर्नुभयो र जेल परे पछाडि उहाँ केही दिन भयो छुट्टी पनि सक्नुभएको छ। र यसै विषयमा हाम्रो सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक पुण्य गौतमले के भन्नुहुन्छ, यही बारेमा म आज छलफल गर्न गइरहेको छु। सबभन्दा प्रथम पुण्य गौतमलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के छ यो विषयमा तपाईँलाई सृजना वाग्ले छुट्नुभयो, हिजो तपाईँ लक्ष्मी र किशोर खतिवडाको बारेमा कुरा गर्दै हिँड्नुहुन्थ्यो र सृजना वाग्ले जेल परेर छुट्नुभयो, के छ यहाँको भनाइ, के भन्नुहुन्छ sir?
हजुर, First of all I would like to express my gratitude for your excellent media, Union Media. पहिला त म तपाईँलाई धन्यवाद भन्न चाहन्छु र यस्तो संवेदनशील सामाजिक मुद्दा जो तपाईँले उठाउन खोजिरहनु भएको छ, वास्तवमा भन्ने हो भने समाजको धमिराको रूपमा रहेका केही मानिसहरूले यो लकडाउन कोरोनाको दुरुपयोग गरेर अहिले समाजमा एक खालको ध्वनि प्रदूषण मचाइरहेको तपाईँले देख्नुहुन्छ। यत्र तत्र सर्वत्र ती मान्छेहरू सल्लाइरहेका छन्। ठिक भन्नुभयो तपाईँले, सृजना अहिले छुटेकी छिन्, तर सृजना वाग्ले जुन हरकतको कारण हिरासत गएकी थिइन् र हिरासतमा झन्डै एक हप्ता थुनिएपछि, हप्ता 10 दिन थुनिएपछि उनी रिहाई भएकी छिन्। के त्यो इस्यु मेटियो? उनले गरेका कर्महरू वा कुकर्मको हिसाब किताब त्यति नै हो त? डन आयो डन शैलीमा कालो मोसो दल्नको लागि एउटा दलित शिल्पी समुदायको, दलित शिल्पी समुदायको अब गरिब चेलीमाथि उनले जुन हुल हुज्जत र ज्यादती गरेकी छिन्, त्यो वास्तवमा एउटा पाप कर्म हो भनेर तपाईँले स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। धन्न मुद्दा कमजोर लगाइएछ, अभद्र व्यवहारको मुद्दा मात्रै हो त्यो, त्यहाँ त हुल हुज्जतको मुद्दा हुन सक्थ्यो, अरू धेरै मुद्दाहरू बन्न सक्थे। मैले सुनेको चाहिँ के भने मुद्दा थप्नको लागि लक्ष्मी गदाल र किशोर खतिवडाको वकिल गएका थिए, तर अब अहिले अदालती काम कारबाही ठप्प छ। यो लकडाउनको बेला, कोरोनाको कहरको बेला अब अहिले यो सम्भव छैन भनेर अदालतबाट फर्काइयो। र मैले सुनेको के भने लकडाउन खुलेको 35 दिनभित्र पनि उजुर बाजुर गर्न सकिन्छ भन्ने एउटा नियम रहेछ। खैर केही छैन। जसरी तपाईँले देख्नुभयो कि अब दिनदहाडै कानुन हातमा लिएर असामाजिक तरिकाले, असभ्य तरिकाले जुन ढङ्गको गतिविधि भएको छ सृजनाबाट, त्यो सभ्य समाजले किमार्थ पचाउन सक्दैन। उनका भाषाहरू, अभिव्यक्तिहरू, शैलीहरू के तपाईँले हेर्दाखेरि उनी धार्मिक मान्छे हुन् भन्ने कति पनि तपाईँलाई लाग्दैन। उहाँहरू आफूलाई हिन्दू अभियन्ता बताउनुहुन्छ। मेरो एउटा प्रश्न छ, वास्तविक हिन्दूहरू त गान्धीको मान्यतालाई फलो गर्छन्। कसैले एउटा गालामा चड्काइदियो भने अर्को गालामा पड्काइदेऊ भन्ने खालको सहिष्णुता हिन्दूहरूले देखाउँछन्। अब काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त भएका मुक्तात्माहरू नै हिन्दूका प्रतिरूप हुन्। वैदिक सनातनीहरू विद्वेष गर्दैनन्, कुण्ठा पाल्दैनन्, एट्याक गर्दैनन्, अरूमाथि पेलपाल जेलजाल ठेलठाल गर्दैनन्, अरूलाई ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर भनेर ह्याकुलाले पेल्दैनन्, घृणा फैलाउँदैनन्, प्रेम बाँड्छन्, सद्भावना बाँड्छन्, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको मान्यतामा बाँच्छन्, सर्वजन हितायको मूल्य र मान्यता अनुसार आफ्नो जीवन पद्धतिलाई ढाल्छन्। त्यसकारण हाम्रो जुन गरिमामय शान्तिपूर्ण समाजको अमन चयन भङ्ग गर्ने गरी सृजनाले कानुन हातमा लिएर जसरी गएकी छिन्, त्यो एउटा अक्षम्य गल्ती हो। र त्यो गल्तीको के उनले पश्चाताप गरेकी हुन्? मैले काहीँ कतै त्यसको पितको जति पनि लक्षण देखिनँ। हो, उनले कहिल्यै पनि आफूले गरेका ती कुकर्मप्रति कन्फेसन्स अर्थात् पश्चाताप बोध गरेको मलाई थाहा छैन।
जिन्जाक रुसोको भाषामा भन्नुपर्दा तपाईँलाई थाहा छ, all are equal but some are more equal भनेर जिन्जाक रुसोले भनेका थिए। अर्थात् जन्मजात सबै समान छन् तर पछि कोही विशेष रूपमा समान छन्। यसको मतलब धनाढ्यहरू, पढेलेखेको, समाजका उच्च कुलीन वर्गहरू जहिले पनि अरूभन्दा माथि छन् भन्न खोजेको यो। यस्तो विभेदको हामीले अन्त्य गर्नुपर्छ भनेर हामीले मसक्के आँटेर लाएका हौँ। हामीले तपाईँलाई एउटा कुरा अर्को पनि भनिदिउँ कि जस्तो कि कन्फेसन्स अर्थात् पश्चाताप बोध नगर्ने, I am so sorry नभन्ने र नेल्सन मण्डेलाको मान्यता अनुसार फर्गिभ बट not फर्गेटको मान्यता नलिने हो भने त्यो मान्छेले गल्ती नस्वीकार्नु भनेको भविष्यमा थप गल्ती गर्नको निम्ति उत्तेजित हुनु हो। त्यसकारण सृजनाले अहिलेसम्म पश्चाताप र गल्ती बोध गरेकी छैनन्। अब के हुने हो हेर्दै जानुहोस्।
तर पुण्य सर, हिजोसम्म सृजना वाग्ले म सामाजिक अभियन्ता हो भन्दै कि सामाजिक कार्य गर्दै हिँडेको मान्छे आज कुनै व्यक्तिगत मान्छेहरूको व्यक्तिगत लाइफमा गएर यस्तो घटनाहरू घटाउनु राम्रो थियो र?
होइन, अर्काको खुनखुत्रो उतार्ने, अर्काको बालको खाल उतार्ने अनि यो जुन ढङ्गको गतिविधि छ, यस्ता हरकत गर्ने काम सामाजिक मान्छेले केमा अर्थ गर्न सक्दैनन्।
तर उहाँको अब सामाजिक अभियन्ताको ट्याग अब रहिरहला त के होला?
सामाजिक अभियन्ता, नारीवादी अभियन्ता के के भन्नुहुन्छ उहाँले, खैर केही छैन। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रा समाजमा कतिपय अजासु अति जान्ने सुन्ने मान्छेहरू मान वा नमान मै तेरो मेहमान, अर्थात् कसैले माने पनि नमाने पनि म नै ठुलो हुँ भन्ने एउटा बडप्पन देखाउँछन्। तपाईँले याद गर्नुहोला, पृथ्वीमा हामी आवधिक भिसा पासपोर्ट सहित आएका प्राणी हौँ। हामीलाई त्यो दिनसम्म पृथ्वीमा बस्ने अनुमति छ जुन दिनसम्म हाम्रो कर्मको फल हामीले चाख्नुपर्ने हुन्छ, कर्म वा कुकर्मको। त्यस कारणले गर्दाखेरि यत्रो अहङ्कार किन? 35 वर्षको उमेरमा अलेक्जेन्डर the great पनि संसार विजेता हुन्छु भनेर निस्किएका उनी पनि रित्तो रित्तो हात पृथ्वीबाट विदा भएका छन्। र त्यति मात्रै होइन, I am the state अर्थात् म नै राज्य हुँ भन्ने लुईको फुइँ पनि फ्रान्समा चकनाचुर भएको इतिहास छ। त्यसकारण अब म सर्वैसर्वा हुँ भनेर मदले मातिने, अहङ्कारले ग्रस्त हुने, ताईको फुरल्ला जस्तो फुरुफुरु गर्ने यस्तो काम छोडिदिउँ। र सृजना वाग्लेजीलाई म भन्न चाहन्छु, तपाईँ मेरो आमापट्टिको पनि होइन, किशोर र लक्ष्मी मामापट्टिको पनि होइन। तपाईँहरूसँग नाता सम्बन्धको हिसाबले मेरो आन्द्रा पनि जोडिएको छैन, सालनाल पनि जोडिएको छैन। त्यसैले मैले भन्न खोजेको के भने, तपाईँहरूले जुन हरकत देखाउनु भएको छ, सुरुमा उपयोग गर्नुभयो, लक्ष्मीले स्पष्ट रूपमा भनेकी छिन्, त्यहाँ 10 लाखे खेल भयो, चिरिच्याट्ट बनाएर स्वर श्रृङ्गारले युक्त बनाएर बेहुलीको परिधानमा, बेहुलीको भेषमा चिटिक्क बेहुलीको लुगा लगाएर सजाएर उनलाई मण्डपमा राखियो। न अब त्यहाँ जन्ती छ, न साइपाटा छ, न सनाई बज्छ, न ब्यान्ड बाजा बज्छ, सब फोकटिया कुरो। त्यस कारणले गर्दाखेरि जुन नाटक भएको छ, नौटङ्की भएको छ, त्यसको पछाडि ठुलो एउटा कज होला भन्ने मलाई लाग्छ।
त्यो चाहिँ के होला पुण्य सर, यहाँलाई के लाग्छ? कोही सामाजिक यो महिला अधिकार कर्मीहरूले उचालेर यस्तो भएको पनि भन्ने आइरहेछ, के हो यो?
खेलो फड्को, खेलो फड्को। र मलाई जहाँसम्म लाग्छ, कतिपय मान्छेहरू एउटा जुवाडे मानसिकतामा हुन्छन्, बरु हार्न तत्पर हुन्छन्, तर आफ्नो आदत से मजबुर भने जस्तो आफ्ना खराब आदतहरूबाट मुक्त हुँदैनन्। अरूलाई जुदाउने, बजाउने, पछार्ने, उचाल्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, छिर्के हान्ने, रकमी काम गर्ने, काइते लाइपाते, रकमी बेसारे, वाइयात, पानी आन्द्रे मान्छेहरूको लीला नै यस्तै हुन्छ। उनीहरूको महिमा वर्णन गर्न एक जिब्रा होइन हजारौँ जिब्रा भएका शेषनागको पनि तागत छैन। महिमै अपरम्पार, लीलै अपरम्पार, बहुरूपियाहरू भेष विभिन्न तरिकाले धारण गर्ने। अहिले कतिपय मान्छेको प्लास्टिक सर्जरी उत्रिएको छ, लाली पाउडर जम्मै उत्रिएको छ, मेकअप पनि उत्रिएको छ र उनीहरू स्यालले राति भइसकेपछि हुइयाँ काटेरै छाड्छ। आफ्नो असली औकात र स्वरूपमा मानिसहरू आएरै छोड्छन्, ढिलो चाँडो मात्रै हो। र
त्यसो हो भने पुण्य सर, जुन किशोर खतिवडा नेपाली चलचित्र क्षेत्रमा एउटा इस्टाब्लिस नायकको रूपमा परिचित भइसक्नु भएको थियो, अब जुन उहाँलाई अहिले यो केसले जति तल झार्यो नि, के अब उहाँको चलचित्र करियर के होला त, के भन्नु?
होइन, मैले किशोरजी पनि दुधले धोएको 24 क्यारेटको हिरामा हिरा, कोहिनूर हिरा जस्तो हुनुहुन्छ भनेर भनेको छैन। लक्ष्मी र किशोरका पनि धेरै गल्ती कमजोरीहरू देखिए। लक्ष्मीले पनि बेसारै कुरा गरिन्, पिँध बिनाको लोटाको भूमिका निर्वाह गरिन्, होइन? त्यस कारणले गर्दाखेरि अरूले जता काफल पाक्यो उतै चरी नाच्यो भने जस्तो अरूले गरेको उपयोगमा उनी पनि गिनी पिग बनेर प्रयोगको एउटा मोहरा बनिन्। तर अहिले उनले पश्चाताप बोध गरेकी छिन् र मलाई जहाँसम्म लाग्छ उनी आफ्नो कोठामा भएको बेला डन आयो डन शैलीमा दुर्गेश थापाको गीत चाहिँ लेडी डनहरू कहाँ छिन् त्यो अरेन्ज कलर वाली भनेर हामीले भनेको सुन्तले रङको ज्याकेट लगाउने हेलमेटले टाउको छोपेकी, मास्कले मुख छोपेकी, चण्डाल आँखाहरू चम्किरहेका छन्, तर उनको अत्तो पत्तो छैन। आकाश पताल धुइँ पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोजबिन गर्नु पर्यो र तिनको हुलियाको पहिचान नेपाल प्रहरीले गर्नु पर्यो। देशभक्त रक्षकको अरू काम के छ त?
त्यो आजसम्म पत्ता किन नलाग्यो होला?
र अर्को कुरो के भने कोभिड-19 को बेला मानिसहरू रोगबाट, भोगबाट, गरिबीबाट पिल्सिएका छन्। मान्छेलाई खाना चाहियो, नाना चाहियो, छाना चाहियो, अनि घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताले मान्छे तडपिएका छन्। मान्छेको ढाड सेकिएको छ। मानिसहरू अब कसरी बाँच्ने भनेर त्राइमाम भएका छन्, हाय तोबा भएर घरमा थन्किएका छन्। यस्तो बेलामा राहत वितरण गर्नुपर्ने, गरिबको चुलो बाल्नुपर्नेमा उनीहरू अचानक एउटा टिम लिएर अरू कुरो अन्त चैतमा जन्त, कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर जवाईलाई खानाकै धन्दा भने जस्तो काम कुरो एकातिर छोडेर कुम्रो बोकी ठिमीतिर हिँडेका छन्। यो बिल्कुल नाजायज कर्म गरिएको छ र एउटा नायकले पनि गर्नुपर्ने मेन्टेन, व्यक्तित्व मेन्टेनको विषयमा मैले भनिसकेको छु। र सृजना बहिनी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँप्रति मेरो अनुराग वा कुनै द्वेष छैन। म क्लेशरहित निर्विकार भावमा के भन्न चाहन्छु भने तपाईँले गरेका गल्ती कमजोरीहरूप्रति तपाईँले गम्भीर आत्मालोचना र पश्चाताप गर्नै पर्छ।
हस् पुण्य सर, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो मिडियाले दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै जाओस्। अब यो युगमा कुनै पनि जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्न सम्भव छैन र सबै मान्छेहरू सजग भइसकेका छन्। कोही पनि घिउलाटा छैनन्। दन्ते कथाको लाटो बुङ्गो बनाउन कसैलाई पनि सम्भव छैन। र तपाईँको यो च्यानल मैले फेरि पनि भनिहालेँ, पलास जस्तो सुगन्धहीन होइन, लाली गुराँस जस्तो चहक र महक बोकेको मिडिया बनेर अगाडि बढोस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। हस्त नमस्कार, अभिवादन।